कोशी ब्यारेजका सबै ढोका खोलिए, सतर्क रहन सबैलाई आग्रह। राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। हामी बाढी पहिरोको निरन्तर अपडेट दिइरहेका छौँ। दर्शकवृन्द, आज हामी कोशी ब्यारेजको अपडेट दिँदैछौँ तपाईहरुलाई। लागौँ आजको हाम्रो विषयवस्तुतर्फ। निरन्तर वर्षा भएसँगै सप्तकोशी नदीको जलसतह बढेको छ। जलसतहमा भएको वृद्धिलाई दृष्टिगत गरी अहिले कोशी ब्यारेजका सबै 56 वटा ढोका खोलिएको जानकारी हामीलाई प्राप्त भएको छ। आज बिहान 7 बजे 3,71,840 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको थियो भने 8 बजे 4,18,285 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको सुनसरी जिल्ला प्रहरी प्रवक्ता नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। नदीमा निरन्तर जलस्तर अनुगमन भइरहेको छ। पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेजमा जोखिमको संकेत देखिन थालेको सुनसरी जिल्ला प्रमुख अधिकारी रामचन्द्र तिवारीले हामीलाई जानकारी दिएका छन्। सप्तकोशी जलमापन केन्द्रले जलसतह जोखिम बिन्दुभन्दा माथि पुगेको पनि बताएको छ। नदीको भेल उदयपुर र सुनसरीका केही क्षेत्रमा पस्ने जोखिम बढेको छ। तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउनलाई प्रमुख अधिकारी तिवारीले आग्रह गरेका छन्। सप्तकोशीका सबै ढोकाहरू अहिले खुलिएको छ। कोशी ब्यारेजका सबै ढोकाहरू खोलिएर सतर्क रहन सबैलाई आग्रह गरिएको हामीले यस अपडेट तपाईहरुलाई लिएर आएका थियौँ। हामीले यस प्रसङ्गलाई रातोपाटी डटकमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईहरु समक्ष लिएर आउनेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस् त, अहिलेलाई अपडेट यति नै। अर्को अपडेटमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।